आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापा। तपाई यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाई यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। आज हामी कार्यक्रम पोल्ट्री विशेषमा कुखुरा पालन व्यवसायमा अपनाउनु पर्ने प्राविधिक ज्ञानदेखि व्यवसायिक ज्ञान समेटी तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेरौँ एक रिपोर्ट।
नेपालमा कुखुरा पालन प्राचीन कालदेखि नै हुँदै आएको छ। जनसङ्ख्या वृद्धि तथा उन्नत प्रविधिको विकाससँगै विगत केही वर्षदेखि मुलुकमा कुखुरा पालन व्यवसाय निकै द्रुत गतिमा फस्टाउँदै गएको छ। छोटो समयमै प्रतिफल आउने भएकाले पनि पछिल्लो समय कृषकहरू कुखुरा पालन व्यवसायप्रति आकर्षित हुन थालेका छन्। तर ग्रामीण क्षेत्रका कृषकहरू भने अझै पनि प्रविधिको अभाव र चेतनाको कमीले परम्परागत रूपमै घरायसी प्रयोजनका लागि केही कुखुरा पालेर गुजारा चलाउँदै आएका छन्। यही कुरालाई मध्यनजर गर्दै विश्व बैंकको सहयोगमा कृषि विकास मन्त्रालय मार्फत सुदूरपश्चिम र मध्यपश्चिमका पहाडी जिल्लाहरूमा सञ्चालित कृषि तथा खाद्य सुरक्षा कार्यक्रम अन्तर्गत खाद्य सुरक्षाका लागि ग्रामीण कुखुरा पालन कार्यक्रम सञ्चालन हुँदै आएको छ। कृषि तथा खाद्य सुरक्षाका लागि ग्रामीण कुखुरा पालन कार्यक्रमको एउटा मुख्य हिस्सेदार नेपाल कृषि अनुसन्धान परिषद नार्क बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम पनि हो। प्राय प्रत्येक वर्ष भोकमारी र अनिकाल लाग्ने सुदूरपश्चिम र मध्यपश्चिमका पहाडी जिल्लाहरूमा मासु र अन्डा जस्ता पोषक खाद्य पदार्थको सहज एवं सर्वसुलभ आपूर्ति गरेर यो क्षेत्रमा खाद्य सुरक्षाको ग्यारेन्टीका लागि ग्रामीण कुखुरा पालन कार्यक्रमले ठूलो टेवा पुर्याएको छ।
खाद्य सुरक्षाको लागि विशेष गरेर ग्रामीण भेगमा चाहिँ ग्रामीण कुखुरा पालनको धेरै महत्त्व छ। मानिसको आहारमा खास गरेर चाहिँ यो जनावरबाट प्राप्त हुने प्रोटिनको अति नै जरुरत पर्छ र त्यो प्रोटिनको स्रोत चाहिँ खास गरेर सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रमा अन्य स्रोतबाट चाहिँ उपलब्ध हुन करिब करिब नसक्ने नै अवस्था देखिएकोले चाहिँ यो ग्रामीण कुखुरा पालनलाई चाहिँ त्यहाँको खाद्य सुरक्षाको लागि पनि चाहिँ यसलाई पालन गर्न लगाउने भन्ने उद्देश्य अनुरूप यो ग्रामीण कुखुरा पालनको लागि आफ्नो कार्यक्रम चाहिँ हामीलाई जुन दिएको चाहिँ एउटा म्यान्डेट छ त्यो अनुसार चाहिँ कार्यक्रम सञ्चालन भइराखेको छ। कुखुरा पालनलाई चाहिँ सजिलो र एकदम गरिब किसानले पनि पाल्न सक्ने र चाहेको बेलामा त्यसलाई चाहिँ फुल र मासुको लागि प्रयोग गर्न पनि सक्ने भएकोले चाहिँ यो ग्रामीण कुखुरा पालनलाई चाहिँ महत्त्व दिएको हो।
ग्रामीण कुखुरा पालन कार्यक्रम सञ्चालनका लागि नार्क अन्तर्गतको बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले प्रविधि विकासमा अनुसन्धान गरिरहेको छ। यसमा मुख्य गरी कुखुरा पालनमा दाना खर्च घटाउने प्रविधि र न्युहेम्पसायर तथा गिरिराजा जातका कुखुराको उत्पादन बढाउने कार्यक्रम सञ्चालन गर्दै आएको छ। दाना खर्च घटाउने प्रविधि अन्तर्गत बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले ग्रामीण कुखुरा पालनलाई सहज बनाउन स्थानीय स्तरमा उपलब्ध हुने खाद्य पदार्थको अधिकतम प्रयोग गरेर कम लागतमा कुखुराको सन्तुलित दाना बनाउने प्रविधिको विकास गरेको छ। साथै कुखुराको आहारमा कन्फ्रे जातको घाँसको प्रयोग गरेर तथा कुखुरालाई निश्चित क्षेत्रमा चराएर पाल्दा दाना खर्चमा 20% सम्म कम गर्न सकिने प्रविधिको विकास गरेको छ। यसरी विकास भएको प्रविधिलाई किसानसम्म पुर्याउने क्रममा बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमको खुमलटार स्थित फर्ममा कन्फ्रे घाँसका दुईवटा नर्सरी स्थापना गरी 10,000 भन्दा बढी घाँसका बेर्नाहरू तयार पारेर आयोजना क्षेत्रका कृषकहरूलाई वितरण गरिएको छ।
कुखुराको आहारामा दाना खर्चमा कमी ल्याउने किसिमको एउटा प्रविधि विकास गर्नुपर्ने चाहिँ हाम्रो जिम्मामा आइपरे मध्येको एउटा काम हो। र त्यो अन्तर्गत चाहिँ हामीले अब किसानहरूलाई चाहिँ अब जुन सन्तुलित दाना खरिद गरेर कुखुरा पाल्दा चाहिँ धेरै ज्यादा खर्च हुने भएकोले चाहिँ स्थानीय तवरका चाहिँ खाद्यान्नहरू जे जे छन् तिनको चाहिँ कलेक्सन गरेर अनि हाम्रो केन्द्रमा ल्याएर चाहिँ त्यसमा पाइने विभिन्न तत्त्वहरूको चाहिँ अनुसन्धान गरेर दाना तयार गरेर कृषकहरूलाई दानाको लागि चाहिँ अन्यत्रबाट ल्याउनु नपर्ने र ग्रामीण भेगमै उपलब्ध हुने चाहिँ खाद्य सामग्रीबाटै दाना तयार गर्न सक्ने किसिमको प्रविधिको विकास गरेर त्यो बारेमा चाहिँ त्यो भेगका किसानहरूलाई चाहिँ तालिम दिएर उनीहरूलाई चाहिँ आफैले बनाएको दाना कुखुरालाई खुवाउन सक्ने किसिमको एउटा प्रविधि हामीले त्यो विकास गऱ्यौँ। र अर्को चाहिँ हामीले के गर्यौँ यो दाना खर्च कम गर्ने प्रविधि विकासको क्रममा भने कुखुराको आहारामा यो मतलब दाना मात्रै नभइकन केही 20% सम्म घाँसको पनि प्रयोग गरेर कुखुरा पाल्न सकिन्छ भन्ने प्रविधि चाहिँ किसान समक्ष चाहिँ हामीले पुर्याएका छौँ।
यसैगरी गिरिराजा र कोइलर जातका कुखुराबीच दानाको खपत सम्बन्धी अध्ययन गर्दा कोइलर जातको कुखुरामा कम दाना खपत गरेर उच्च शारीरिक वृद्धिदर रहेको पाइएकाले ग्रामीण कुखुरा पालनका लागि कृषकहरूलाई कोइलर तथा गिरिराजा जातका कुखुरा सिफारिस गरिएको छ। रोग कम लाग्ने तथा जटिल व्यवस्थापन गर्नु नपर्ने न्युहेम्पसायर र गिरिराजा जातका कुखुराहरू ग्रामीण भेगका किसानहरूले अत्यधिक रुचाउँदै आएका छन्। ग्रामीण भेगमा लोकप्रिय रहेका न्युहेम्पसायर र गिरिराजा जातका कुखुराको उत्पादकत्व वृद्धि गर्दै व्यावसायिक उत्पादनमा टेवा दिने उद्देश्यले ग्रामीण कुखुरा पालन कार्यक्रम अन्तर्गत विभिन्न प्रविधिको अध्ययन भएको छ। न्युहेम्पसायर जातका खुमलटार, परवानीपुर, नेपालगञ्ज र पोखराका लाइनहरूको छुट्टा छुट्टै अध्ययन भइरहेको छ। यस अन्तर्गत विभिन्न प्रजनन विधि समेत अपनाएर न्युहेम्पसायरको उत्पादन वृद्धिका लागि उत्कृष्ट लाइनको विकास गर्ने कार्यक्रम रहेको छ। यसैगरी गिरिराजा जातका कुखुराको उत्पादन बढाउन खुमलटार, परवानीपुर, तरहरा र पाखरीवासका लाइनहरूको अध्ययन भइरहेको छ। यसमा पनि विभिन्न प्रजनन विधि अपनाएर गिरिराजाको उत्पादन वृद्धिका लागि उत्कृष्ट लाइनको विकास गर्ने कार्यक्रम रहेको छ।
हामी लाइन भन्छौँ विभिन्न ठाउँमा पालिएका कुखुराहरूलाई, ती लाइनहरू चाहिँ खुमलटारमा ल्याएर तिनीहरूको छुट्टा छुट्टै चाहिँ उत्पादकत्व हेर्ने काम चाहिँ हामीले गरिराखेका छौँ। जस्तो पाखरीबास, तरहरा, परवानीपुर र खुमलटारका यी चार ठाउँका विभिन्न लाइन बिच चाहिँ हामीले चाहिँ अहिले अनुसन्धान गरिराखिया छ। र अहिलेसम्मको अनुसन्धान गर्दाखेरि चाहिँ जस्तो यो न्युहेम्पसायर जातको कुखुरामा चाहिँ नेपालगञ्जको लाइनमा चाहिँ राम्रो उत्पादकत्व भेटिया छ भने यो गिरिराजा कुखुराको लाइनमा चाहिँ तरहरावाला लाइन चाहिँ सबभन्दा राम्रो चाहिँ अहिलेसम्मको भेटिया छ।
यसैगरी ग्रामीण कुखुरा पालन कार्यक्रम अन्तर्गत ग्रामीण भेगका कुखुरा पालक किसानहरूका लागि सहज रूपमा चल्ला उपलब्ध गराउने उद्देश्यले न्युहेम्पसायर जातका 350 र गिरिराजा जातका 250 माउ कुखुराहरू प्यारेन्ट स्टकका रूपमा राखेर चल्ला उत्पादन र वितरण गरिँदै आएको छ। चल्ला उत्पादनको लागि आयोजनाको सहयोगमा नार्क परिसर खुमलटारमा दुईवटा ह्याचरी घर निर्माण गरिएको छ भने चल्ला निकाल्न प्रयोग हुने ह्याचरी मेसिन पनि आयोजनाकै सहयोगमा खरिद गरी सञ्चालनमा ल्याइएको छ।
हाल यी ह्याचरी मेसिनहरूबाट चल्ला उत्पादन गरी ग्रामीण भेगका किसानहरूलाई चल्ला वितरण गर्ने कार्य भइरहेको छ। ग्रामीण कुखुरा पालन कार्यक्रम लागू भएका आयोजना क्षेत्रमा बिजुलीको निरन्तर उपलब्धता नहुने तथा लोडसेडिङको समस्याका कारण ह्याचरी मेसिनबाट चल्ला उत्पादन गर्न समस्या भएकाले त्यसको विकल्पमा लामो समयको अनुसन्धान पश्चात वैकल्पिक रूपमा सोलर इनर्जीको समेत प्रयोग गरी ह्याचरी मेसिन सञ्चालन गरेर चल्ला उत्पादन र वितरण गरिँदै आएको छ। कुखुराका चल्लाहरू उत्पादन स्थलबाट आयोजना क्षेत्रमा ढुवानी गर्दा अत्याधिक मृत्यु हुने गरेको छ। यही समस्याको समाधानका लागि आयोजनाले आयोजना लागू भएका ग्रामीण भेगमै चल्ला उत्पादन गर्न मझौला तथा साना ह्याचरीहरू स्थापना गरेर ग्रामीण भेगबाट किसानहरूलाई कुखुराका चल्ला उपलब्ध गराउँदै आएको छ, जसले गर्दा चल्लाहरूको ढुवानीमा हुने मृत्युदर घटेर कृषकहरूलाई हुने नोक्सानीमा पनि कमी आएको छ।
चल्ला उत्पादनको लागि चाहिँ मेसिनहरूको चाहिँ धेरै जरुरत पर्ने हुनाले हामीले कृषि तथा खाद्य सुरक्षा आयोजनाकै सहयोगमा ह्याचरी मेसिनहरू चाहिँ हामीलाई उपलब्ध गराउने काम गरेका छ र ती मेसिनहरूबाट हामीले चल्ला उत्पादन चाहिँ सुरु गरिसकेका छौँ। र अझ यो दुर्गम भेगमा चाहिँ यो मतलब यो चल्लाहरू चाहिँ ढुवानी गर्दाखेरि मृत्युदर चाहिँ एकदमै ज्यादा हुने र किसानहरूलाई चाहिँ ठुलो आर्थिक नोक्सानी हुने हुनाले हामीले चाहिँ अहिले जस्तो जुम्ला जिल्लाको मालिका बोटामा चाहिँ एउटा ह्याचरी हालै स्थापना पनि गरिसकेका छ। र त्यस्तो ह्याचरी स्थापना गर्दा के हुन्छ त भन्दा त्यहीँ उत्पादित अन्डाहरू तिनै मेसिनमा राखेर चल्ला काटिन्छ र तीका किसानहरूलाई चाहिँ वितरण गरिन्छ।
यसैगरी बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले ग्रामीण कुखुरा पालन कार्यक्रम लागू भएका आयोजना क्षेत्रका कुखुरा पालक किसानहरूलाई ग्रामीण कुखुरा पालन सम्बन्धी नवीनतम प्रविधिहरूका बारेमा समय समयमा तालिम समेत दिँदै आएको छ, जसले गर्दा कृषकहरू व्यावसायिक कुखुरा पालनतर्फ आकर्षित हुँदै आएका छन्। नेपालको मध्य तथा सुदूरपश्चिमका पहाडी भेगहरूमा आय आर्जनको कमी, कृषि उत्पादनमा आएको ह्रास तथा गरिबीका कारण बालबालिका, गर्भवती महिला, सुत्केरी तथा वृद्ध वृद्धाहरूमा पर्याप्त पोषणको अभावमा कुपोषणको समस्या देखिँदै आएको थियो। खाद्य असुरक्षाको यही समस्यालाई सम्बोधन गर्नको लागि सञ्चालन गरिएको ग्रामीण कुखुरा पालन कार्यक्रमले ग्रामीण भेगका थुप्रै किसानहरूलाई उन्नत प्रविधिका कुखुरा पालनतर्फ आकर्षित गरेको छ, जसले गर्दा सहज र सर्वसुलभ रूपमा प्राप्त हुने मासु र अन्डाका कारण सो क्षेत्रमा खाद्य सुरक्षामा समेत टेवा पुगेको छ।
कुखुरा पालन व्यवसायमा अपनाउनु पर्ने प्राविधिक ज्ञानदेखि व्यावसायिक ज्ञान समेटेको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा हामीलाई 01 55 30 200मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषयवस्तु र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि कार्यक्रमबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।